गायिका एलिना चौहान र बागलुङका विष्णु सापकोटा बीच गत वैशाखमा बिहे भएको थियो। बिहे भएको करिब 9 महिनापछि उनीहरूको कानुनी रूपमै सम्बन्ध विच्छेद भएको छ। गत मंगलबार काठमाडौँ जिल्ला अदालतमा उनीहरूबीच सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लागेको हो। न्यायाधीश मोना सिंहको इजलासमा अंश र माना चामल नलिने गरी सम्बन्ध विच्छेदको फैसला भएको थियो। एलिना र विष्णुको सम्बन्ध विच्छेदपछि एलिनालाई ढाडस दिँदै अर्का लोकप्रिय दुवै कलाकार रचना रिमाल र समीक्षा अधिकारीले यस्तो भनेका छन्। एलिनासँगको तस्बिर राख्दै गायिका समीक्षा अधिकारी आफ्नो फेसबुक वालमा लेख्छिन्, दिदी एलिना, आफूलाई भन्दा बढी माया गरेको, सम्पूर्ण रूपले जीवन नै सुम्पिएको पतिबाट अलग हुनुपर्दाको अकल्पनीय चोट तपाईँले सहनु परेको छ, जुन एउटी नारीले सर्वस्व गुमाएको क्षण हो। हिजो मलाई अन्यायका विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो। मलाई त्यति बेलै तपाईँ साँच्चै साहसी लाग्नुहुन्थ्यो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ। बहिनीका रूपमा म सधैँ तपाईँको साथमा रहिरहनेछु। Be strong. त्यस्तै अर्की गायिका रचना रिमालले पनि एलिनासँगको तस्बिर सार्वजनिक गर्दै आफ्नो फेसबुक वालमा लेख्छिन्, प्रिय दिदी एलिना, हाम्रो चिन्जान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अघि पछि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमै केही साङ्गीतिक कर्ममा सहकार्य गर्न पायौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनीबीच एक अटुट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्ट हेर्दा अरूको नजरमा हामीबीच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बीचमा खै के मिल्यो त्यो कहिल्यै मनमा भएन र छैन पनि। तथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेका भने होइनन्, तर हामी निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ, एक अर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेका छौँ, रोएका छौँ। दिदीको विवाहको कुरा सुनेर रचना जसरी नै आउनुपर्छ, अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिर बस्ने त होइन। बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो म एकपटक भावुक भएकी थिएँ। तपाईँलाई अँगालो हालेर विदाई गर्दा अनेकौं कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनु है, यही मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाईँ फर्किनु पनि भयो, सबै राम्रै भइरहेको थियो। तर पनि हाम्रो कुराकानी हुँदा तपाईँको भित्री मनले भोगिरहेको पीडा थाहा पाउँदा कति समय म आफूलाई नै पीडा महसुस हुन्थ्यो। अन्तत आज तपाईँले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी, अब तपाईँलाई मुखले मात्र होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहिरहनेछु। I love you मेरी दिदी एलिना चौहान।